We are on the way to Mirik. साथीहरू निदाइसक्नु भएको छ है।
त्यो भर्खर खाना खाएको थियो, अहिले हल्लिएर पेट सेट हल्लिएर पुरा कस्तो भएको छ क्या।
मिरिक झिल ए यही हो।
यस
ओ my God.
कति क्युट घोडा छ यहाँ। खतरै छ।
अनि नमस्ते सबैजनालाई। यी हाम्रो ब्याकप्याकहरू रेडी छ, उता पनि देखाइदिनु भएन, सबै कुरा रेडी छ। अब हामी माटीगाडाबाट अब हामी दार्जिलिङतिर लाग्नेछौँ।
लाग्दैछौँ। अनि हामी सबैजना आज I hope राम्रो मौसम हुन्छ होला अनि हामी रमाइलो गर्नेछौँ है त। हामी यहाँ चोकमा आइसकेका छौँ। ल काका हाम्रो गाडी लिएर आउनुभएको छ। काका जय मसी, good morning, welcome to my vlog. आज काकाले हामीलाई दार्जिलिङसम्म लाँदै हुनुहुन्छ यो गाडीमा। अनि हामीलाई छोड्न मामा आउनुभएको छ, बहिनी। ल माइजू thank you है त, हामी निस्किन्छौँ अहिलेलाई। ल ल everybody, welcome to my vlog and today we are travelling to Darjeeling from Matigara Siliguri. हामी हिजो चाहिँ आएर मामाकोमा सिलगढीमा बसेका थियौँ अनि यहाँ हामीसँग काका पनि हुनुहुन्छ, उहाँको गाडीमा आज हामी जाँदैछौँ दार्जिलिङ। दार्जिलिङमा आज हामी धेरै ठाउँमा घुम्नेछौँ, रमाइलो गर्नेछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Don't forget to subscribe. अनि ट्राभल भ्लगको यस काकाले भन्नु त
लाइक गरिदिनुहोस् भन, लाइक सब्सक्राइब गरिदिनुहोस् मेरो ज्वाइँको भिडियोलाई।
thank you. यस मेरो भ्लगलाई माया गरिदिनु होला। अनि यस्तै यस्तै ट्राभल भ्लग तपाईँले मेरो भिडियोमा गएर, च्यानलमा गएर अरू अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। ल यो आँखाले चाहिँ देखिरहेको छ होइन, तर अब तपाईँ यहाँ भिडियोमा चाहिँ कतिको आउँछ होला। यो माथि डाँडामा देखेको एउटा सहर जुन छ त्यो चाहिँ खरसाङ भनेर काकाले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। माथि डाँडामा मिरिक हुँदै दार्जिलिङ लाग्दैछौँ।
रेडी लगायो त
इन्डियाको बाटो धेरै डेभलप छ है। Keep watching my travel vlog. अनि यो पालि चाहिँ हामीले बल्ल बल्ल प्लान गरेर प्लान सक्सेसफुल भयो। अनि खरसाङ जाने प्लानिङ थियो, तर छेमा काकाहरू अलिकति व्यस्त हुनुभएकोले खरसाङ हामीले क्यान्सल गऱ्यौँ। सो मिरिक र दार्जिलिङ हामी घुम्दैछौँ। अब मिरिक लगभग लगभग 20-21 किलोमिटर मात्रै छ है साथीहरू यहाँबाट।
त्यहाँबाट पानी घटाइ जान्छ तपाईँको पानी ट्याङ्की।
ए पानीट्याङ्की यतातिरबाट? Okay okay. हामी कहाँ छौँ आज, कहाँ जाँदैछौँ?
हामी ए कहाँ हो?
ग्यासको दबाई खाएर आएको नि त भक्कु।
ल
दार्जिलिङ। दार्जिलिङ अघि भन्दै हुनुहुन्छ नि त।
दार्जिलिङ जाँदैछौँ हामी।
मिरिक पनि सुरुमा मिरिक, त्यसपछि हामी दार्जिलिङ हुँदै हुँदै
मिरिक हुँदै अरू कहाँ कहाँ हो।
मिरिक हुँदै दार्जिलिङ।
मिरिक हुँदै दार्जिलिङ जान्छौँ। This bridge is maintained by PWD Roads, Government of West Bengal.
यो नयाँ
यो कुन खोला काका हाम्रो? यो बालासन ब्रिज हो है।
दुधे बालासन ब्रिज भन्छ त।
यो मिरिक जाँदै गर्दाखेरि, सिलगढी र मिरिक जाँदै गर्दाखेरि बालासन ब्रिज। यहाँ तल खोला पनि छ है। अघिसम्म हामी तराईमा थियौँ, अब हामी पहाडी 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 यात्रा सुरु गर्दैछौँ। ल साथीहरू हेर्नुहोस् त, पारी पारी कतिको देखिरहेको छ भिडियोबाट, पुरा डाँडाहरू, सहरहरू। हामी चाहिँ मिरिकको बाटो जाँदैछौँ। साथीहरू निदाइसक्नु भएको छ है, सबैजना यो घुम्ती बाटोमा निन्द्रा लागेको छ। असम ब्युटिफुल ब्युटिफुल खरसाङ बजार देखिँदैछ यहाँबाट, साह्रै राम्रो भ्यू रहेछ है साथीहरू। ल यो चाहिँ मैले क्यामेरामा कैद गरेर तपाईँहरूको लागि ल्याउँदैछु भिडियो, हेर्नुहोस् मजाको यो सिलगढी र मिरिक जाने क्रमको यो बाटो हो। कस्तो घमाइलो दिन्छ, मजाको घाम लागेको छ। चिया बगान यतापट्टि हेर्ने हो भने ल पहाडै पहाडको बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। पहाडको बाटो भए पनि भारत सरकारले चाहिँ बाटो एकदम मजाको पिच छ, गाडी घोडाहरू मजाले कुदिरहेछन्, समस्या केही छैन गाडी घोडा कुदाउनको लागि पहाडी बाटो भए तापनि। यो एरियातिर आउँदाखेरि चाहिँ नेपालकै भाइब्स आउँछ है।
पारिबाट नेपालै त हो,
उतापट्टि नेपाल भएकोले गर्दाखेरि त्यो सबै
मान्छेहरू हिँडेर नेपाल जान्छ।
इन्डियामा भन्दा पनि नेपालमै छु जस्तो लाग्ने, खालि गाडीहरू नम्बर प्लेट देख्दा मात्रै अनि यसरी बोर्ड देख्दाखेरि मात्रै इन्डिया हो, होइन भने त नेपालकै भाइब्स आउँछ। यो चिया बगानहरू यस्तो पहाडहरू देख्दाखेरि। ल छुट्टीको समयमा तपाईँहरू पनि आउन सक्नुहुन्छ यसरी मिरिक, दार्जिलिङ, सिक्किम, एकदमै हिल स्टेसनहरू रमाइलो छ।
क्वालिटी टाइम स्पेन्ड हुन्छ है साथीहरू यहाँ आउँदाखेरि चाहिँ। साथीहरू हेर्नुहोस् है कति राम्रो भ्यू छ। धेरै माथि आइसकेका छौँ, सिलगढीदेखि माथि हाइटमा आइसकेका छौँ। ए पारी पारी हेर्नुहोस् त कुन कुन ठाउँ हो यो, मजाको
ऊ खरसाङ अघि हामीले यस्तो देख्दै थियो
खरसाङ देखिरहेको छ यहाँबाट। ल कस्तो दामी खालको। Will go next time Kurseong चाहिँ जानुपर्छ। मिरिक 12 किलोमिटर मात्र अब है यहाँबाट। है साथीहरू हाम्रो यहाँ दार्जिलिङ घुम्न आएको साथीहरू चाहिँ ए भमिट आउला आउला जस्तो भन्नु भाइ के भयो समस्या?
निन्द्रा लाग्यो हौ बिहान मलाई त।
निद्रा लाग्यो? ए ल उठ उठ। यहाँ काकाले यहाँ भ्यू पोइन्ट एउटा छ यहाँ, I love Mirik लेखेको भ्यू पोइन्ट छ। अनि त्यहाँनिर हामी फोटोहरू खिच्छौँ भनेर उठ। ल सुषमा के भयो,
हजुर, त्यो भर्खर खाना खाएको थिएँ, अहिले हल्लिएर पेट सेट हल्लिएर पुरा कस्तो भएको छ क्या।
भमिट आउनु खोज्छ के? फोटो नखिच्ने उठेर?
एकछिन रोक्नु न, कस्तो टाउको दुखेर त्यो कागज।
गाइज यो क्यामेरामा त देख्दैन होला होइन, तर आँखाले चाहिँ देखिरहेको छ मेची खोला हो मजाले यहाँबाट।
उहाँबाट आएको छ नि त, यो बाटो छ कि।
ए ऊ त्यो ह ल मेची खोला देखिरहेको छ यहाँनिर। ल यो चाहिँ टिङलिङ भ्यू पोइन्ट भनेर यहाँनिर लेखेको छ। टिङलिङ भ्यू पोइन्टमा मजाको सिन छ है। र यो चाहिँ अहिले यो मिरिक जाने ठाउँ बाटोको ठाउँमा हाम्रो नेपाली सङ्गीतका एकदमै नक्षत्र श्री अमर गुरुङज्यूको शालिग बनाइएको रहेछ। अनि यो हेरेर चाहिँ मलाई पनि भिडियो लिनु मन लाग्यो। मिरिक जाने क्रमको बाटोको बिचमा अहिले आउँदाखेरि यो I love Mirik भनेर एउटा यो भ्यू पोइन्टमा हामी गाडी रोकेर केही समय फोटो भिडियोको निम्ति यहाँ भेला भएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाको सिनारियो छ, टी गार्डन छ यहाँनिर। अनि आउने पर्यटकहरू सबैजना यहाँनिर रोकेर गाडीहरू आफ्नो सबै रोकेर यसरी फोटो भिडियो लिँदैछन्। हामी आएको बाटो गाडीहरू त्यो मजाले कुदिरहेछ। त्यो पारी पारीको डाँडा चाहिँ खरसाङ हो। यहाँनिर अनि आउने पर्यटक सबैजनाले फोटो लिने कामहरू गर्दै हुनुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ल है गाइज, तपाईँहरू चाहिँ कहीँ घुम्न निस्किनुहुन्छ भने पहिला घरमा मजाले दिसा पिसाब गर्नु होला, नत्र भने यस्तै समस्या हुनसक्छ। बाटोमा टोइलेटहरू नभेट्न सक्छ। तर लक्किली हामीले यहाँ टोइलेट भेट्यौँ। सो यहाँ टोइलेटको अगाडिपट्टि यस्तो खालको ट्रेनको एउटा सानो डब्बा पनि रहेछ। ल यो पनि हेरिदिइहालौँ। अनि अब हामी अगाडि बढ्दैछौँ। भाइ कस्तो भइरहेछ हाम्रो यात्रा आजको भनिदेऊ त।
रमाइलो भइरहेको छ। अहिले भर्खर हामीले यो चिसो चिसो मौसममा एक ग्लास तातो चिया खाएका छौँ अनि एकदम रिफ्रेस लागिरहेको छ।
अलि हेल्थ अलि ठिक भयो
अहिले ठिक छ, तर अब फेरि हाम्रो यात्रा अझै छ लामो।
काका? कस्तो लागिरहेछ तपाईँलाई?
हजुर
तपाईँ त सधैँ कुद्नुहुन्छ फेरि।
सधैँ कुदिन्छ है, तर आज चाहिँ आफ्नो है फ्यामिली है आफन्तहरूलाई लिएर आएको छु, एकदमै खुसी लागिरहेछ हो। ल हाम्रो ज्वाइँहरूको ब्लगलाई एकदमै सब्सक्राइब गरिदिनुहोस् है साथीहरू।
Thank you thank you thank you.
हुन्छ।
यहाँको चाहिँ कुन कम्पनी छ भेना?
Aquafina 20 rupees. हामीसँग डलर छ तिनवटा अनि दुईवटा भजा मैले। Okay let's move.
अर्को डाँडा चाहिँ नेपाल अरे काकाले भन्दै हुनुहुन्छ। अनि हामी अब कहाँ पुग्छौँ काका?
कन्याम हेर त्यहाँ
अब
खै कन्याम?
उयो श्रीअन्त हो, उयो
यो डाँडा सिरिरहनु त्यो उता कन्याम।
हो
हो र, कसरी थाहा हुन्छ तपाईँले?
अरे यार
श्रीअन्त कन्याम त देख्दैन हौ, श्रीअन्त देख्छ कि कन्याम।
देखि कन्याम देखिसक्यो।
अन्त त उयो ठुलो चुच्चो बिल्डिङ
ए कन्याम देखेँ, ऊ त पहेँलो हो कन्याम, ऊ त पहेँलो।
कुन?
उयो अन्त।
I love Kanyam, ऊ पहेँलो।
यो चाहिँ उ त्यो कन्याम यहाँ छ। ऊ त्यो जुन छ नि उयो यस्तो रुख छ नि, रुखै रुख छ नि, ठ्याक्कै त्यो कन्याम।
अरूको तलपट्टि।
ओके, यो परको डाँडा चाहिँ श्री अन्टु अरे, अनि त्यहाँ तलतिर कन्याम छ। अब हामी कहाँ जाँदैछौँ भन्नु त?
अब हामी मिरिक जाने हो,
कति टाढो छ अब यहाँबाट?
अब बेसी छैन, यहाँबाट 15 मिनट लाग्छ।
हामी अहिले फेरि पनि रिफ्रेस भएको छौँ। अघि चाहिँ अलिक साह्रै गाह्रो भइसकेको थियो हामीलाई, ह्याङ भएर अहिले एक कप चिया खाएर टक्क रिफ्रेस भएको छ।
अघि ह्याङ भइसकेको थियो।
अब यसरी नै हामी अगाडितिर जानेछौँ, हाम्रो यात्रालाई हामी जारी राख्नेछौँ है। गाइज, यहाँ हामी सौरेनी बजारमा छौँ, सानो बजार। अनि यहाँ चाहिँ अलिकता गाडीहरू भिडै भिड छ धेरै। ए एउटा गाडी अगाडि रोक्यो भने बाटो सानो भएको कारणले गर्दाखेरि ठ्याक्कै रोक्नुपर्ने हुन्छ अनि हर्नहरू बज्छ पछाडिबाट। अब ओभरटेक पनि गर्न मिल्दैन, फेरि उताबाट पनि गाडी आइरहेको हुन्छ। मिरिक झिल, ए यही हो।
आइसकेका छौँ गाइस। यस,
ओ my God, के हुने हो यस्तो घाममा कसरी खेल्न सक्ने हामी? प्रश्नहरू धेरै छ तर त्यहाँ पुग्दै गर्दा त्यो प्रश्नहरूको उत्तर आउँछ होला। ओके, अब पार्किङतिर हामी जान्छौँ। काकाले पार्क गर्नुहुन्छ यहाँ। पार्किङ एरिया हो दादा?
खतम नगरी आओ।
ओके, यहाँ पार्किङको यहाँ एउटा कागज टालिदिनु भएको छ।
यो टाइम दिएको छ
ए टाइमभित्र फर्किनुपर्छ।
होइन,
छिरेको टाइम दिएको काका।
यो तपाईँको घन्टा हिसाबले दिन्छ कि घन्टाको 50 रुपियाँ हो त, त्यसलाई पनि टाइम दिएको हुन्छ नि त यिनीहरूले।
ए
भाइ, साइडमा देखाऊ, मिरिक झिल देखाइदेऊ।
मिरिक झिल। म अघि के भन्दै थिएँ भन्दा फुलको बिरुवाहरू छ, रोटेपिङ। अहिले रोटेपिङ खेल्यो भने त मेरो आत्माले शरीर छोडिदिन्छ।
मेला पनि लागिरहेको रहेछ भन न,
अहिले मैले यो रोटेपिङ खेल्यो भने मेरो आत्माले शरीर छोडिदिन्छ।
मेला उठिसकेछ नि, खुलेको मेला लागेको कि उठेको हो थाहा छैन, उठेको हो कि लागेको त्यो त थाहा भएन।
खै के हो, ऊ यहाँ बुढियाको बाल रहेछ, cotton Candy.
And this is my second time in Mirik.
ओ
उठायो, प्लिज वेक अप now.
लु झर यता
ल,
ल अब हामी घुम्छौँ उत्रेर।
लु यता जानु लु।
हामी मिरिक बजार झरिसकेका छौँ। अनि यो मिरिकको गेट, झिलमा छिर्नुभन्दा अगाडि गेटमा यहाँ फ्रुट्सको दोकान रहेछ। हामीले फ्रुट्सको दोकानमा फ्रुट्स खाँदैछौँ। भाइ, कस्तो छ, के छ, के के छ फ्रुट्समा?
ओके भएन, ठिक छ। अब अलिकता त्यही पनि मोसन सिकनेस जस्तो त भइरहेको छ, यो खाएपछि मलाई लाग्छ ठिक हुन्छ सबै।
खाऊ खाऊ खाऊ, अलिक रिकभर हुन्छ।
ठिकै छ।
राम्रो छ।
पाइनएप्पल खानु न।
खान्न, यो खान्न, ऊ खान्छु पपाया। भाइ, त पपाया देऊ त मलाई। हामी we have reach Mirik now and this is time for visiting the Mirik Jheel. And once again I welcome everybody in my blog and thank you for watching my blog. अनि योभन्दा अगाडिको एउटा मेरो भिडियोमा you can go and search in my channel, already मैले एउटा मिरिक ब्लग भनेर हालिसकेको छु। So this will be the second one about Mirik vlog. And now right now I'm recording this video with my GoPro Hero. ल है, यो मिरिकको झिलमा रहेको जुन पुल छ, अहिले चाहिँ यो पुल बनिसकेको रहेछ। पहिला चाहिँ हेर्दाखेरि अलिकति यहाँनिर मेरो पहिलाको भिडियोमा हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुल चाहिँ अहिले रिनोभेट गरेको जस्तो लाग्यो। ल guys, see, this is Mirik. अहिले हामी मिरिकमा छौँ। आज September 30, 2025 and यो वर्षको हाम्रो vacation once again, and this is the second time in Mirik and we'll move forward to Darjeeling after some hours.
कति क्युट घोडा छ यहाँ। वाउ, हामी चाहिँ चढिनौँ। यहाँ घोडै घोडा, घोडै घोडा। यहाँ चाहिँ खतरै पानीहरू के अरे क्या यो अगाडि चाहिँ यस्तै गर्नु।
खत्रै खत्रै छ नि फेरि।
खतरै छ, बोल्नै आउँदैन। Hello guys, welcome to Anup Bhena vlog.
camera.
आज चाहिँ हामी अहिले चाहिँ हामी मिरिकमा छौँ, मिरिक झिल भन्नेमा।
ओके, मिरिकको लेकमा छौँ हामी।
यसरी
मलाई देखाउ यता।
सबैजना
मिरिकको लेकमा छौँ अनि हामी यहाँ रेकर्ड गर्दैछौँ।
हाम्रो भ्लगर भेना यहाँ हुनुहुन्छ।
हाम्रो भ्लगर भेना हुनुभएकोले गर्दा हामीलाई धेरै नै रमाइलो भइरहेको छ। यसरी भ्लगिङहरू गर्दैछौँ।
एकचोटि नि
ल जम्प गर्नु, जम्प। यस, अलिकता लाइटतिर जानुपर्छ यसको लागि हामी, अनि सटरमा खिच्नुपर्छ कि। Time to drink water.
हामी अब जाँदैछौँ हामी हेर्न। ए।
मिरिक झिलमा आएपछि बोटिङ नगर्न त कुरै छैन। हामी पनि बोटिङ गर्छौँ। अहिले चाहिँ बोटिङ गरेको हेर्दैछौँ। सो तपाईँहरू पनि आएर यो सुन्दर ठाउँमा रमाइलो पलहरू बिताउन सक्नुहुन्छ। You can make memories. अर्को पनि बोटिङ यहाँ भइरहेको छ, group boating, and we are moving forward. मिरिकमा यसरी झिलको बिचमा चाहिँ बोटिङ गर्न पाइन्छ। Group boating, couple boating and all. For the second time we are visiting Mirik, and it's always so good to be here again and again. So I would like to recommend all of you, whenever you get vacations, you can visit these places. Thank you for watching.